गर्नुपर्छ यो ठाउँबाट, बुझ्यौ भने।
ल साथीहरू बोर्ड राखौँ, बोर्ड।
ल ल हजारै राखे।
Check, check, check it out.
आज जित्नुपर्छ
यो चलफरास हो कि सोफरास हो यो?
यो चलफरास
ल।
ल हजारै राखे।
हेर केटा हो, रातो भाले नै छ भने त उही भाइ कहाँ जाउँ, भाले पनि बनाऊ, तास पनि खेलौँ, कि कसो केटा हो?
रातो भाले नै खाने भए साथीहरू हाम्रो लाल भएका छ नि सिरिप्प पारेर।
बियर मात्रै खाएर मजा आउँदैन साथी हो, सितन पनि भए पो मजा आउँछ त।
त्यही त भने आज तपाईँहरू खर्च गर्नु, भोलि म खर्च गरौँला।
हो, यसपालि चुनाव जित्ने तपाईँको मामाले पक्का छ, केही खाँदै टुच्चा लाउँदै तास खेल्ने हो कि?
बियर मगाएको छ, तपाईँ चिन्तै नलिनु न, बियर मगाएको छ, साथीहरूलाई लिएर आइहाल्छ नि।
त्यही त भने, भाले पनि खाइयो, दारू पनि खाइयो, भएको पैसा यही हो, मोज मस्ती गर्ने हो जुङ्गा घुमाएर।
यो दारू र यो भालेको कुरा चाहिँ नगराउने केटा हो। मेरो मामाले चुनाव जितेनन् भने यो कपाल सपाल घुमाएर फेरि निकाल्नु पर्ला नि।
चुनाव आउन अब 2 दिन बाँकी छ साथीहरू, प्रचार गर्ने पैसा यही हो, अब कसरी हुन्छ?
ए साइला, ल ठिक छ, तँलाई जहाँ मन लाग्छ त्यहीँ भोट हाल, अब म के भनौँ तँलाई?
बद्री काका, तपाईँले जे भन्नुहुन्छ म त्यो मान्छु, बरु यो भोटको विषयमा चाहिँ कुरा नगरौँ।
ए साइला, तँ किन आत्तिएको? के खान्छस् त? भोड्का खान्छस्? लोकल एक मानु खान्छस्? के खान्छस्? छोइला कचेला के खान्छस्? के को मासु खान्छस् भन्न, म खुवाइहाल्छु नि, नआत्तिन। यो भोट चाहिँ मेरो मान्छेलाई हाल्न।
मलाई यो केही पनि चाहिँदैन, म मरे पनि यो भोट चाहिँ हाल्न सक्दिनँ।
चुनावमा त मेरो मामालाई ठोक्नु पऱ्यो नि भोट।
कहाँ हुन्छ, ऊ त मेरो आफ्नै मान्छे उठाएछ, दिएन भने त काट्छ मलाई त।
ए साइला, तँ किन आत्तियो? के तँ खसी बोका होस् र झ्याङमा काटिहाल्नलाई?
भन्नुहुन्छ हाम्रो मान्छे कम डेन्जर छ उताको, चारमाल काटे खाका सम्झिन्छन् उनीहरू, परेपछि थाहा पाउनु होला भोलि। बरु जाउँ।
के लाग्छ? आइज।
यो सरकार ढल्यो भने ठुल्ठुला माछा समातिन्छन्, जनताले चाहेको सरकार बन्छ र जनतामा खुसियाली आउँछ। यो सरकार ढाल्नुपर्छ र जनताले चाहेको सरकार बनाउनुपर्छ, ठुला ठुला माछाहरूलाई समातिनुपर्छ र उनीहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग यही रहेको छ।
हो, तपाईँले ठिक भन्नुभयो। हेर्नुहोस् साथीहरू, यो सरकार नढाली त हुँदै हुँदैन। मैले मेन पावर खोलेर यहाँ दुःख पाएका जनताहरूलाई उडाएकै थिएँ त। अब त्यति उडाइरहँदा जब 5000 खाएँ भनेर मलाई जेलमा कोच्नु मिल्छ? मिल्छ? मिल्दैन। त्यही भएर यो सामन्ती सरकार ढल्नुपर्छ, ढल्नुपर्छ, ढल्नुपर्छ।
हामी यसरी बसेर हुँदैन साथीहरू, आन्दोलनमा उत्रिनुपर्छ।
हेर्नु साथीहरू, म पेसाले शिक्षक, तर मैले पढाएको शिक्षित जति खाडीमा र अनपढ जति सरकारमा, अनि देश कसरी बन्छ?
त्यही भने ठुल्ठुलो माछाहरूलाई चाहिँ नसमात्ने, उनीहरूले जे गर्दा नि हुने, अनि त्यसपछि जनतालाई चाहिँ अनि हेपेर जाने तिनीहरू, त्यसो गर्नु मिल्छ काहीँ?
हो, अब टायर नबालिकन आन्दोलन नगरिकन जनताले चाहेको सरकार बन्दैन।
मैले मेरो घरमा लगेर ढिँडो मासु टन्न खानिदिएर चुनाव जिताएँ, अहिले आएर सरकारमा पुगेपछि मलाई न के हेरे के हेरे, ल भनौँ त।
त्यही त भने, तपाईँ पाउने कुरा गर्नुहुन्छ, तिनका पछाडि रात दिन हिँड्दा हिँड्दा यो हालत भयो, मैले के पाएँ जुङ्गा घुमा।
अब त्यत्रा त्यत्रा ठुल्ठुला काण्ड देशमा मचाउँदा चाहिँ केही नहेर्ने। मैले मेन पावर खोलेर यहाँका दुःख पाएकाहरूलाई उडाएको थिएँ, मैले उडाइरहँदा जब 5000 खाएँ भनेर जेलमा लगेर खोज्न मिल्छ? मिल्दैन। त्यही भएर यो सरकार जसरी पनि ढल्नुपर्छ, ढल्नुपर्छ, ढल्नुपर्छ।
र कृषि क्रान्ति हुनुपर्छ, ठुल्ठुला मान्छे समातिनुपर्छ र यहाँको यो सरकार हामीले जसरी पनि ढाल्नुपर्छ।
हो।